समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 13 गते बिहिबार, इस्वी सम्वत 2017 डिसेम्बर 28 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी के जिज्ञासा, के जानकारी लिनु छ भने ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। समय उत्तम रहेकाले व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। नयाँ नयाँ काम गरी समाजमा छुट्टै पहिचान बनाउन सकिनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै नयाँ ठाउँको भ्रमण गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताले तपाईलाई खुलेर समर्थन गर्नेछन्। विलासी वस्तुहरूको प्रयोग तथा परिचालन गर्न पाइँदा मन प्रसन्न हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा लगानी गर्नेहरूले मनज्ञ धन तथा सम्पत्ति कमाउन सक्नेछन्। माया प्रेममा धोका तथा विश्वासघात हुनेछ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। ध्यान अन्यत्र मोडिँदा पढाइ लेखाइ कमजोर रहनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सरकारी धन सम्पत्ति तथा पैतृक धन सम्पत्ति हातलागी हुने योग रहेको छ। माया प्रेमको डोरो कसिलो हुनुको साथै इच्छित मनोकामनाहरू पुरा हुनेछन्। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिनेछ।
पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा कामहरू महत्त्वपूर्ण हुने तथा महत्त्वपूर्ण कामहरू थोरै समय दिएर फत्ते गर्न सकिनेछ। आम्दानीका नयाँ नयाँ वातावरण फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, राम्रो काम गर्दा गर्दै विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेर तपाईको साख गिराउन खोज्नेछन्। कार्यक्षेत्रमा काम बिग्रिने तथा आलोचनाको शिकार हुनुपर्दा मान सम्मानमा आघात पुग्नेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। उपलब्धिविहीन काममा समय गुज्रिने हुँदा पढाइ लेखाइमा ध्यान जाने छैन। प्रेम प्रसङ्गमा सामान्य खटपट हुन सक्छ, ध्यान दिनुहोला। सरकारी तथा पैतृक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुपर्ने समय रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा मन जाने तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृतिको बचाउमा समय खर्चिनु पर्ने हुन सक्छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम बन्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। राशिफलको क्रममा कन्या राशि, बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक कमाई हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार नतिजा आउने हुनाले मन खिन्न हुनेछ। पारिवारिक सम्बन्ध तथा चेली माइतीको सम्बन्ध बिग्रिन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। पढाइ लेखाइमा अलि बढी मेहनत गरे नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। सवारी साधन चलाउँदा ध्यान दिनुहोला। समय त्यति राम्रो रहेको छैन तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्राको तय हुनेछ भने एक अर्कालाई सहयोग गरी अगाडि बढ्न सक्दा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने हुँदा आर्थिक क्षेत्र सबल हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्नेछ। विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। राशिफलको क्रममा वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज प्रभावित हुनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने हुनाले लगानी बढाउन केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने हुँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्त तथा मामासँग मनमुटावको सिर्जना हुने ग्रह रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, भौतिक सम्पत्ति तथा मानव निर्मित स्रोत साधन प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने बौद्धिक व्यक्तित्वहरू सामु तपाईले प्रस्तुति गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, आत्मीय साथी तथा आफन्तसँग मनमुटाव बढ्नेछ भने आमा तथा आमा सरहका मानिससँग विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। अध्ययन अध्यापनमा तपाई आफ्नै कारणले पछि पर्नुहुनेछ। सामान्य छाती सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। समाजसेवामा समय खर्चिए पनि भने जस्तो उपलब्धि हासिल हुने छैन तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल नहुनुहोला। माया प्रेममा धोका तथा विश्वासघात हुन सक्छ, ध्यान दिनुहोला।
उद्योग तथा व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। दाजुभाइ तथा छिमेकीसँग सामान्य कुरामा मनमुटावको सिर्जना हुनेछ। छोटो यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा अवरोधहरूको सामना गर्नुपर्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। आफन्त तथा कुटुम्बहरूको सहयोग तथा समर्थन रहने हुनाले नौलो प्राकृतिक काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने थोरै बोलेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। अध्ययन अध्यापनमा मन जाने हुनाले नतिजा आफ्नै पल्टोमा पार्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राशिफल कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिष तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता आफ्नै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।